कोरोना महामारीका बेला गएको आर्थिक वर्षमा 30 अर्ब खर्च गरेको प्रदेश 1 सरकारले चालू आर्थिक वर्षको 9 महिनामा 36.8% मात्रै खर्च गरेको छ। प्रदेश सरकारले समयमा बजेट खर्च गर्न नसक्दा समग्र अर्थतन्त्र प्रभावित भएको छ।
प्रदेश 1 सरकारले चालु आर्थिक वर्षको पुँजीगत खर्चका लागि 21 अर्ब 92 करोड 50 लाख 4 हजार रुपैयाँ विनियोजन गरेको थियो। आर्थिक वर्षको 9 महिना सकिँदा खर्च भने 7 अर्ब 68 करोड 45 लाख 2 हजार रुपैयाँ मात्र गरेको छ। यो कुल विनियोजित रकमको 34.85% मात्र हो।
चालु खर्च करिब 39.04%, पुँजीगत खर्च करिब 34.85% भएको छ भने समग्रमा करिब 36.80% खर्च भएको देखिन्छ।
पुँजीगत खर्च नहुने रोग प्रदेश 1 को मात्र नभएर देशकै परम्परा जस्तो भएको छ।
प्रादेशिक संरचना हाम्रो एउटा नयाँ अभ्यास पनि हो। प्रदेशले खर्च गर्ने उसँग जुन एउटा कार्यविधि, नियम, कानुन, किनभने खर्च गर्ने पनि एउटा नियम, कानुन, कार्यविधि केही भयो भने मात्रै खर्च गर्ने हो र त्यो अनुसारका हाम्रा मेकानिजम पनि हुन पर्यो। प्रादेशिक संरचना त्यति इफेक्टिभ रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था छैन।
पुँजीगत खर्चले रोजगारी सिर्जना हुने, वस्तु तथा सेवाको उत्पादन र उपभोग बढ्ने, आम्दानी बढ्ने जस्ता विभिन्न क्षेत्रमा गुणात्मक प्रभाव पारेर सर्वसाधारणको जीवनस्तर उकास्न मद्दत गर्ने हुनाले पुँजीगत खर्च गर्न नसक्दा अर्थतन्त्रमा दीर्घकालीन असर गर्ने अर्थविदको तर्क छ।
मल्टिप्लाई पनि गर्न सकेनौँ हामीले पुँजी खर्च गरेर, त्यसबाट हुने लाभलाई एउटा चाहिँ गुणात्मक हिसाबमा पनि प्राप्त गर्न सकेनौँ र अर्कोतिर त्यसको जुन गति बढ्नु पर्ने हो एक्सिलरेटर, त्यो पनि भएन, स्थिर भयो।
समाजवादी अर्थतन्त्र निर्माण गर्ने बजेट ल्याएको दाबी गरेको प्रदेश सरकारले समयमा खर्च गर्न नसक्दा समग्र अर्थतन्त्र प्रभावित भएको छ। त्यसैले कोरोना महामारीले डामाडोल बनेको अर्थतन्त्रलाई उकास्न खर्च बढाउनुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।